हामी अहिलेसम्म कसैको गुलाम बनेको छैन।
उम्,
त्यो अब गुलाम भन्ने शब्द भनाइमा मात्रै आइसकेको छ, त्यो भनाइ मात्रै हो, गुलाम मारेको बनिसकेको छ।
उम्, उम्, उम्,
र त्यो मारेको गुलाम बनाउनलाई यो नेपालको जति पनि राजनैतिक कर्मी छ नि, यी दलालहरूले हामी नेपालीलाई गुलाम बनाइसकेका छ।
अँ, उम्, उम्। गुलाम बनाइसके। उम्,
वास्तवमा एउटा भनाइ छ, गरिबले हिम्मत गर्दैन, मध्यवर्गको जुन छ त्यसलाई फुर्सद हुँदैन र धनीले मतलब राख्दैन।
उम्, उम्, अँ, उम्, उम्, उम्,
किनभने जे पनि आउँछ माथिबाट उसैको पहुँचमा आउँछ र उसको आफ्नो आखापाखामा को छ त्योबाट बाँचे भने मात्रै यो गरिब दुखीलाई दिने हो।
उम्, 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 उम्,
यदि उसलाई 20 किलो चावल र 10 किलो चिउरा दिएको छ भने उसको 50वटा मिडियामा फोटो हाल्छ, त्यही एउटा चावलको पोका राखेर देखाउँछ हामीले बाँडे भनेर, र उसको नाउँमा हजारौँ कुइन्टल चावल खाइसकेको हुन्छ।
उम्, अँ, उम्। सामाजिक बेइज्जत गर्छ भनौँ न। उम्, उम्, उम्,
यो त यहाँ नेपालको प्रवृत्ति नै हो।
उम्, उम्,
हाम्रो नेपालमा विपद जुन आउँछ नि, बाढी भयो, भूकम्प भयो, आग लागि हुन्छ, यो गरिबको लागि त एउटा श्राप नै हो।
उम्, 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 उम्,
तर यसैलाई धनिकहरूले आफ्नो चारबार सम्झिन्छ, त्यसैको पर्व आयो।
उम्, उम्। पर्व आउँछ उनीहरूलाई। हो, हो, अँ, अँ।
जस्तो अहिले हामीले यो नेपाल थोकको बाटो हिँड्दाखेरि हामीले अहिले हेरे बाटो, यो बाटो उनीहरूको लागि दाइजोमा आइदिएको यो विपद हो।
उम्, उम्, उम्,
नेपालको कम्युनिस्टलाई होइन, सबैलाई जति यो झोले माथि पुगेको छ, दल भनेको जो मन्त्रालयमा छ उनीहरूको लागि यो दाइजो आइदिएको छ।
उम्, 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 उम्,
अब यसैको नाउँमा उसलाई एक पुस्ता पुग्ने गरी उनीहरूले गर्छ, खान्छ, गर्छ, खान्छ।
उम्, उम्,
जुन बाटो तपाईँको 10 वर्षदेखि फुटेको छ त्यो त फुटेकै छ, अनि जुन अहिले भत्काइदिया छ, खोलाले बगाइदिया छ नि, यिनीहरूले यो नेपालको मात्रै होइन विदेशबाट पनि भिख मागेर ल्याउँछ, नेपालीको लागि होइन, देखाएर आफ्नो भुँडी भर्नको लागि।
उम्, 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 उम्। ठिक छ। अब यो आज त हामी आउँदै गर्दा उहाँलाई भेट्दै गर्दाखेरि अब यहाँ पनि धेरै पीडितहरू हुनुहुँदो रहेछ। दुर्गा प्रसाईजी आफै अहिले जेलमा हुनुहुन्छ।
हजुर,
के छ अन्तिममा भनाइ हजुर?
हामी यही भन्छौँ, आन्दोलन हाम्रो चलिरहेछ र आन्दोलनलाई झन् सशक्त रूपमा हामी अब गाउँ गाउँबाट मान्छे आफै आउँछ।
आन्दोलन चलिरह होला तपाईँहरूको? उम्, उम्, उम्,
हामी त भन्छौँ कि दुर्गा दाईले अलि ढिलो गर्यो, चाँडो गर्यो, किनभने एक वर्ष छोडिदिनु पर्थ्यो यो अभियानलाई, अनि मान्छे आफै आउँथ्यो ठाउँमा।
उम्, उम्, उम्,
अहिले जस्तो हाम्रो अभियानमा आउन पीडित छ, तर आउँदाखेरि अब कसैसित भाडा छैन, कसैको स्थिति खत्तम भइसकेको छ, त्यो सबै स्थिति खत्तम गरिदियो लघुवित्त सहकारीले।
उम्, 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 उम्,
घरमा औषधि खाने पैसा छैन, मान्छे कसरी काठमाडौँ आउँछ?
उम्, उम्, हो।
त्यसैले तपाईँ हाम्रो आदरणीय दुर्गा दाईले भन्नुभएको थियो, जो मान्छे काठमाडौँ आउन सक्नुहुन्छ उहाँहरू काठमाडौँ आउनुहोस्, तपाईँहरू जो आउन सक्नुहुन्न त्यो आफ्नो गाउँमै बसेर तपाईँहरू आन्दोलन गर्नुहोस्।
उम्, उम्, स्थानीय ठाउँमै।
हामी अब स्थानीय ठाउँमा आन्दोलन गर्छौँ।
सिन्धुली जिल्लाको यो सुनकोशी गाउँपालिका वडा नम्बर 1 आँपघारी भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ तपाईँले यो खोला देख्नुहुन्छ। यो खोलाले चाहिँ यहाँका स्थानीयहरू चाहिँ एकदमै धेरै पीडित बन्नुभएको थियो र त्यसै सिलसिलामा आज हामी आउँदै गर्दा यहाँनिर बाढी पीडित सँगसँगै ब्याङ्क लघुवित्त सहकारी पीडित हाम्रो यता दाई हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दाई नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो रामहरि महतो।
रामहरि मोते।
हजुर
तपाईँ पहिलो नम्बरमा त बाढी पीडित, बाढीको के भयो त?
हजुर।
राहतहरू तपाईँहरूले पाउनुभयो?
अब यो बाढीको राहत चाहिँ यस्तो भयो, पाइएन भन्दाखेरि एउटा संस्थाबाट चाहिँ नि 2 नम्बर प्रदेश कि कताबाट एउटा दिदीले ल्याउनु भएको थियो। त्यसको 20 किलो चामल र 5-5 किलो 2 बोरा चिउरा, 10 केजी चिउरा, 2 पोका चाउचाउ भुजा। अनि जति पनि यो राहत चाहिँ कसरी पाइयो भने हाम्रो सुनकोशी गाउँपालिकाको 1 नम्बर वडामा चाहिँ कमै आएर कोशी क्षेत्रमा चाहिँ बढी वितरण भइरहेछ राहत चाहिँ।
अब यहाँ तपाईँको लगभग क्षति त यहाँनिर तपाईँको वरिपरि त लगभग 1 करोडभन्दा माथिको क्षति देखियो है।
माथिको भएको छ, मेरै नै धेरै क्षति भएको छ। बङ्गुर बगाएको छ, बङ्गुरको खोर बगाएको छ, सबै बगाएको छ। जति पनि क्षति रोसी खोलाले गल्यो, राहत पाइयो कोशी छेउतिर, त्यस्तो भएको छ। ठिक पाउनु पर्ने भन्दा उल्टोपट्टि पायो, पीडितले पाएको छैन।
पीडितले पाएनन्।
मैले भन्नुपर्दा चाहिँ
त्यो अवस्था छँदैछ। सँगसँगै तपाईँ ब्याङ्क पनि पीडित हुनुहुन्छ। ब्याङ्कबाट कसरी पीडित हुनुभयो? कुन ब्याङ्कबाट?
ब्याङ्कको पनि मेरो एउटा चाहिँ नि गरिमा विकास बैङ्क भन्नेले म लोन लगानी गरिदिन्छु, भाइको घर मापदण्डमा छैन, 4 लाख रुपियाँ खर्च गर्नुपर्छ, 4 लाख खर्च गर्नुभयो भने म तपाईँलाई लोन 20 लाख मिलाइदिन्छु भन्ने कुरा गर्नुभयो। एकजना दलाली जस्तो दाई हुनुहुन्थ्यो होइन, अनि उहाँको नाम नभनौँ अहिले,
भयो, खुलाउनु न, के हो नाम?
सञ्जीव श्रेष्ठ भन्ने। अनि उहाँले चाहिँ 4 लाख खर्च गरेपछि तपाईँको लोन मिल्छ रामहरिजी भन्नुभयो। ल लोन मिल्छ भने म पनि यो घर धितो राखेर केही व्यवसाय गरौँ। म पहिला टेलर व्यवसाय गर्थेँ होइन, मेरो धेरै ठुलो टेलर थियो, 5 जना स्टाफ पाल्थेँ म, तराईवासीहरू।
ए हजुर हजुर। अँ
टेलरमै लगानी प्लस थपौँ भनेर चाहिँ लोन खान खोजेको। 20 लाख रुपियाँ लोन गरिमा विकास ब्याङ्कले स्वीकृति गरिदियो, 4 लाख रुपियाँ उनीहरूले खाए, उल्टो कसले बाँडेर खाए त्यो थाहा भएन मलाई।
अँ
16 लाख मात्रै हात परेको छ। 16मा पनि सेवा शुल्क र 50,000 चाहिँ तपाईँको किस्ता रोक्यो भनेदेखि हामीले राख्नुपर्छ भनेर उनीहरूले उहीँ राखिदिएका छन्।
अँ अँ हो।
लगभग त्यसो गर्दा 1.5 लाख रुपियाँ अझै कटिया छ मेरो 16 लाखभित्र पनि।
अँ अँ जम्मा जम्मै तपाईँले पाएको 14.5 लाख।
त्यसरी चाहिँ नि 14.5 लाख पैसा पाइयो, ऋणी 20 लाखको भइयो। अनि लकडाउन नहुन्जेल त मैले मजाले कुखुराको फर्मसम थियो, टेलर व्यवसाय चलाएको थियो, किस्ता हालिरहेको थिएँ।
अँ
जब लकडाउन भइसके पछाडि मेरो किस्ता रोक्यो, 7 किस्ता। अनि 7 किस्ता रोकेपछि आजै घर खान्छु, भोलि घर खान्छु, भित्तामा फोटो टाँगिदिन्छु भनेर टर्चर दिएको दिएकै गऱ्यो गरिमा विकास ब्याङ्कले भक्तपुरको।
अँ अँ
अनि उनीहरूको हाकिमहरू आउने, खाना खाने टाइममा नि आउने, सुत्ने बेलामा नि आउने, राति पनि फोन गर्ने, टर्चर भएको भएकै भयो। अनि त्यस्तो भएको कारणले त्यतिखेर चाहिँ अब मैले कसैलाई हरगुहार गर्ने विकल्प केही सोचिनँ र अब घरै बेचिदिन्छु भनेर चाहिँ तेरो घर बेच्ने भए बेच, नत्र भने हामी खाइदिन्छौँ भनेर टर्चर दिएको दिए भएपछि मैले भक्तपुरतिरकै उनीहरूकै सेटिङ होला सायद, के होला, भक्तपुरकै एउटा दाइले मेरो 60 लाखको घर हो, 30 लाखमा दिने भए म तिम्रो ब्याङ्कको काम सबै मिलाइदिन्छु, 30 लाखमा नदिने भएदेखि ब्याङ्कले खान्छ तिम्रो घर भन्न उसले भन्न आइसके पछाडि ल अब 30 लाख दिने खाऊ भन्न मैले उसैलाई छोडिदिएको, बेचिदिएँ।
अँ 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 बेचिदिनु भयो, ऋण पनि तिर्नुभयो?
ब्याङ्कको त कटायो नि, 3 वर्ष किस्ता तिरेर पनि 20 लाखको 19,40,000 रुपियाँ कटायो फेरि जतिको चाहिँ।
अँ ब्याङ्क 3 वर्ष किस्ता तिरेर पनि गरिमा ब्याङ्क भन्नु है।
गरिमा विकास ब्याङ्कले
त्यहाँदेखि यता तपाईँले कति त्यो कति त लगभग कति लाखको प्रपर्टी थियो तपाईँको?
मेरो घर मात्रै,
घर जग्गा सबै गरेर
घर जग्गा गरेर मेरो 60 लाख चाहन्छु
60 लाख चान्चुनको तपाईँको प्रपर्टी चाहिँ 20 लाख ऋण लिनुभएको थियो, त्यसबाट तपाईँको 3 वर्ष किस्ता पनि तिर्नुभयो।
प्रपर्टी, घरको मात्रै 20 लाख ऋण। अनि मेरो त्यसमा मेरो 3 वर्ष किस्ता, 20 लाखको टेलर व्यवसाय पनि राखेको थियो, 8 लाखको कुखुरा फर्म पनि राखेको थियो, त्योसँगै डकुमेन्टहरू सबै
ए त्यो सबै गयो। तपाईँ त सडकमा आउनु भएछ नि त।
सडकमा।
त्यहाँदेखि अहिलेको अवस्थामा तपाईँ आफै पीडित भएर कति वर्ष भयो तपाईँको उसले लगिदिएको चाहिँ, ब्याङ्कले लगेको चाहिँ?
ब्याङ्कले लगेको अहिले भर्खर 9 महिना चाहन्छु होला, 9-10 महिना
ए भर्खरै रहेछ तपाईँको सबै कुरा सकिएर तपाईँले सडकमा हुनुहुन्छ। सडकमै भन्नु पऱ्यो नि यसलाई होइन?
सडकमै अहिले त
अब बाँचेको त्यो जति बाँचेको थियो त्यो पनि खोलाले लग्यो।
लग्यो।
अहिले तपाईँ यो चिया पसल व्यवसाय गर्नुहुन्छ यहाँ?
अब त्यहाँ चिया पसल गर्छु, त्यहाँ आएर चाहिँ अलिकति केही राहत हुन्छ कि भनेर चाहिँ सुँगुर फर्म खोलेर फेरि 10वटा जति सुँगुर अट्ने फर्म लगानी गरेर खोलेर चाहिँ सुँगुर फर्म बनाएँ।
अँ
त्यो फर्म पनि स्वाट्ट लगिदियो अस्ति बाढीले।
त्यहाँदेखि विकल्प के छ त तपाईँले अब जब त्यो घर चाहिँ सकिसक्नुभयो, सबै सकेर सडकमा आउँदै गर्दा अब भर्खरै अब हामी यहाँ आइपुग्दै गर्दाखेरि अहिले त धेरैजनालाई चाहिँ दुर्गा प्रसाईको अभियानले बचाउँछ बचाउँछ भन्छन्, त्यस्तो छ।
यस्तो छ भाइ, विकल्प त अब दुर्गा प्रसाईभन्दा यो राष्ट्रियमा अरू विकल्पै भएन कोही पनि। अब नेताहरू सरकार बनाउने र भत्काउने खेलमा छन्, अनि यो वित्तीय संस्थाले च्यापिया छ जनतालाई त्यत्तिकै, मलाई पनि छ 6-7 लाख रुपियाँ होइन।
हजुर हजुर
वित्तीय संस्था पनि झोला बोक्ने, घरमा आउने उभिने, त्यसले पनि धेरै महिलाहरूलाई टर्चर दिइरहेछ।
हजुर।
यसको पनि नियन्त्रण गर्नुपर्छ, यो सरकारले गर्दैन। यो सरकारले त बिना नियन्त्रित पैसा दिएको हो नि त वित्तीय संस्थालाई।
अँ अँ अँ
बिना धितो 2 लाख 5 लाख किन फाल्दै हिँड्यो त गाउँतिर? यदि उठाउन सक्ने उसको हैसियत लिएर धितोमा दिएको भए त उठाउन सक्थ्यो कि।
अँ
अनि अहिले बिना धितो दुईवटा कुखुरा हुनेलाई पनि 2 लाख 5 लाख ऋण दिने, अनि उठाउन आउने बेला चाहिँ जसरी हुन्छ चाहियो घर बेचेर दिए, जग्गा बेचेर दिए भनेर टर्चर दिन पाइन्छ?
अँ यो ठाउँमा त्यस्तो अत्यधिक रूपमा वित्तीय माफियाहरू छ, त्यस्तो छ है।
छ, त्यस्तो छ।
तपाईँले पनि दुर्गा प्रसाई खोजी हिँड्नुभयो एक समय?
खोजेको छु म, फ्यानै हो नि उहाँको।
अँ
उहाँको धेरै समाचारहरू हेर्छु। अस्ति पक्राउ पर्दा पनि धेरै चित्त दुखाइ गरेँ। म हुन चाहिँ पहिला माओवादी पार्टीमा 18 वर्ष लागेको मान्छे हो।
ठिक। अँ अँ
पछि फेरि मलाई पार्टीले केही गर्दो रहेछ जस्तो लागेर दिक्कित भएर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीमा गएको थिएँ। यहाँ सुनकोशी गाउँपालिकाको पालिका सदस्य पनि हो म, रासोपाको।
अहिले रासोपामा हुनुहुन्छ। ए तपाईँले चाहिँ भनेपछि तपाईँ त ब्याङ्क वित्तीयबाट तपाईँ चाहिँ पीडित हुनुभयो, अरू चाहिँ यस्ता नहुन् भनेर तपाईँलाई यो अभियान मनपर्छ?
हजुर, अभियान मनपर्छ र म पनि सहयोग सपोर्ट गर्छु, यो अभियान यहाँसम्म आइपुगोस् भन्ने रिक्वेस्ट पनि गर्छु।
ठिक ठिक छ, ठिक।
हजुरको क्षेत्र
यतापट्टि जनकपुर अञ्चल प्रवक्ता हुनुहुन्छ हरिदीप महतोजी, नमस्ते सर।
हजुर नमस्ते।
जस्तै अहिले हामी आउँदै गर्दा यहाँनिर उहाँलाई यस्तो अवस्थामा भेटियो, उहाँ पनि एउटा ब्याङ्कबाट पीडित हुनुहुँदो रहेछ, के भन्नुहुन्छ सर? अब थाहा पाउनुभयो?
हामी त अब जति पनि हाम्रो नेपालमा यो गाउँपालिका र नगरपालिका र हाम्रो समग्र नेपाल नै भनौँ न, हामी पीडितलाई खोज्दै हिँडेका छौँ। र पीडितहरूलाई हामी के भन्छौँ भने तपाईँ दुर्गा प्रसाईको लागि नआउनुहोस्, तपाईँ आफ्नो पीडा लिएर र आफ्नो दुःख जुन दिएको छ ब्याङ्क लघु वित्तीय संस्थाले, त्यो दुःखलाई लिएर तपाईँ अब रोडमा निस्किनुहोस्, नत्र तपाईँहरू अब बाँच्न सक्नुहुन्न। किनभने यो देश नै मारवाडीको हातमा गइसकेको छ। अहिलेसम्म एउटा कुरा सुन्दा बडा अचम्म लाग्छ, वास्तवमा हो पनि। हामी नेपाली वीर गोर्खाली हो भन्छ है, हामी अहिलेसम्म कसैको गुलाम बनेको छैन। त्यो अब गुलाम भन्ने शब्द भनाइमा मात्रै आइसकेको छ, त्यो भनाइ मात्रै हो, गुलाम मारेको बनिसकेको छ। र त्यो मारेको गुलाम बनाउनलाई यो नेपालको जति पनि राजनैतिक कर्मी छ नि, यी दलालहरूले हामी नेपालीलाई गुलाम बनाइसकेका छ।
गुलाम बनाइसके। अब उहाँ त बाढी पीडित पनि हुनुहुँदो रहेछ, यहाँनिर पीडितको राहत फेरि अर्कै ठाउँ जाँदो रहेछ।
यस्तो छ, जहाँ पनि तपाईँको अहिलेसम्म हामीले जुन यो कराई कराई गाउँ गाउँ बस्ती बस्ती जुन घुमिरहेछौँ नि, वास्तवमा एउटा भनाइ छ, गरिबले हिम्मत गर्दैन, मध्यवर्गको जुन छ त्यसलाई फुर्सद हुँदैन र धनीले मतलब राख्दैन। किनभने जे पनि आउँछ माथिबाट उसैको पहुँचमा आउँछ र उसको आफ्नो आखापाखामा को छ त्योबाट बाँचे भने मात्रै यो गरिब दुखीलाई दिने हो। यदि उसलाई 20 किलो चावल र 10 किलो चिउरा दिएको छ भने उसको 50वटा मिडियामा फोटो हाल्छ, त्यही एउटा चावलको पोका राखेर देखाउँछ हामीले बाँडे भनेर, र उसको नाउँमा हजारौँ कुइन्टल चावल खाइसकेको हुन्छ।
सामाजिक बेइज्जत गर्छ भनौँ न।
यो त यहाँ नेपालको प्रवृत्ति नै हो। हाम्रो नेपालमा विपद जुन आउँछ नि, बाढी भयो, भूकम्प भयो, आग लागि हुन्छ, यो गरिबको लागि त एउटा श्राप नै हो। तर यसैलाई धनिकहरूले आफ्नो चारबार सम्झिन्छ, त्यसैको पर्व आयो।
पर्व आउँछ उनीहरूलाई।
जस्तो अहिले हामीले यो नेपाल थोकको बाटो हिँड्दाखेरि हामीले अहिले हेरे बाटो, यो बाटो उनीहरूको लागि दाइजोमा आइदिएको यो विपद हो। नेपालको कम्युनिस्टलाई होइन, सबैलाई जति यो झोले माथि पुगेको छ, दल भनेको जो मन्त्रालयमा छ, उनीहरूको लागि यो दाइजो आइदिएको छ। अब यसैको नाउँमा उसलाई एक पुस्ता पुग्ने गरी उनीहरूले गर्छ, खान्छ, गर्छ, खान्छ। जुन बाटो तपाईँको 10 वर्षदेखि फुटेको छ त्यो त फुटेकै छ, अनि जुन अहिले भत्काइदिया छ, खोलाले बगाइदिया छ नि, यिनीहरूले यो नेपालको मात्रै होइन, विदेशबाट पनि भिख मागेर ल्याउँछ, नेपालीको लागि होइन, देखाएर आफ्नो भुँडी भर्नको लागि।
ठिक छ। अब यो आज त हामी आउँदै गर्दा उहाँलाई भेट्दै गर्दाखेरि अब यहाँ पनि धेरै पीडितहरू हुनुहुँदो रहेछ। दुर्गा प्रसाईजी आफै अहिले जेलमा हुनुहुन्छ।
हजुर,
के छ अन्तिममा भनाइ हजुर?
हामी यही भन्छौँ, आन्दोलन हाम्रो चलिरहेछ र आन्दोलनलाई झन् सशक्त रूपमा हामी अब गाउँ गाउँबाट मान्छे आफै आउँछ।
आन्दोलन चलिरह होला तपाईँहरूको?
हामी त भन्छौँ कि दुर्गा दाईले अलि ढिलो गर्यो, चाँडो गर्यो, किनभने एक वर्ष छोडिदिनु पर्थ्यो यो अभियानलाई, अनि मान्छे आफै आउँथ्यो ठाउँमा। अहिले जस्तो हाम्रो अभियानमा आउन पीडित छ, तर आउँदाखेरि अब कसैसित भाडा छैन, कसैको स्थिति खत्तम भइसकेको छ, त्यो सबै स्थिति खत्तम गरिदियो लघु वित्तीय सहकारीले। घरमा औषधि खाने पैसा छैन, मान्छे कसरी काठमाडौँ आउँछ?
हो।
त्यसैले तपाईँ हाम्रो आदरणीय दुर्गा दाईले भन्नुभएको थियो, जो मान्छे काठमाडौँ आउन सक्नुहुन्छ उहाँहरू काठमाडौँ आउनुहोस्, तपाईँहरू जो आउन सक्नुहुन्न त्यो आफ्नो गाउँमै बसेर तपाईँहरू आन्दोलन गर्नुहोस्।
स्थानीय ठाउँमै।
हामी अब स्थानीय ठाउँमा आन्दोलन गर्छौँ, ठाउँ ठाउँमा आफ्नो आफ्नो ठाउँबाट सबैजना उठ्यो भने कसैको केही जानवाला छैन। एटोमेटिक एक न एक दिन हाम्रो अभियान गन्तव्यसम्म पुग्छ र त्यो धेरै चाँडो पुग्नेवाला छ। समय आइसकेको छ, नेपाली जनताले बुझिरहेको छैन। जबसम्म नेपाली जनताले बुझ्दैन तबसम्म यो ऊ हुनवाला छैन।